ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हरे कृष्ण। आदरणीय भक्तवृन्द, हामी श्रीमद्भगवत गीता यथारूपको अध्ययन गरिरहेका छौँ। श्रीमद्भगवत गीताले हामीलाई वास्तवमा जीवनको परम लक्ष्य के हो, त्यो लक्ष्यलाई प्राप्त कसरी गर्न सकिन्छ, त्यो प्राप्त गर्नका लागि बाटो कसले देखाउँदछ र त्यो प्रक्रिया के हो त, यी र यस्ता कुराको विस्तार रूपले चर्चा गरिन्छ। आदरणीय भक्तवृन्द, श्रीमद्भगवत गीता हाम्रो जीवन जिउने कलाकार अथवा कलाकारिता सिकाउँदछ। श्रीमद्भगवत गीताको पहिलो अध्यायमा सञ्जयसँग धृतराष्ट्रले सवाल गर्दछ कि युद्ध क्षेत्रमा, धर्मभूमिमा मेरा र पाण्डुका पुत्रहरूले के के गरे। सञ्जयले त्यो कुरा विस्तारसँग बताउँदछ, जुन कुरा अर्जुन र भगवान कृष्ण बीच भएको कुरा छ, त्यसैलाई भगवत गीता भनिएको छ। आदरणीय भक्तवृन्द, श्रीमद्भगवत गीताको दोस्रो अध्याय हामीले अध्ययन गरिरहेका छौँ। दोस्रो अध्यायमा शरीर र आत्मामा हुने के के भिन्नताहरू हुन्छ त, आत्मा किन अपरिवर्तन छ, शरीर किन परिवर्तन छ, यी कुरालाई सांख्य योग भन्दछ। यही कुराको चर्चा हामीले गरिरहेका छौँ। आउनुहोस्, आजको बसाइमा हामी श्रीमद्भगवत गीता यथारूपको दोस्रो अध्याय 23, 24 र 25 श्लोकको अध्ययन गर्दछौँ। आदरणीय भक्तवृन्द, यो तीनटै श्लोकले हामीलाई आत्मा भौतिक तत्त्वले छुन पनि सक्दैनन् अथवा आत्मा यो भौतिक स्तरभन्दा निकै माथि छ, यो कुरोको चर्चा गरिन्छ। आउनुहोस्, अगाडि बढौँ। 23औं श्लोकमा भगवान कृष्णले अर्जुनलाई चारवटा आत्माको गुण बताउनुहुन्छ। 24औं श्लोकमा त्यही प्रकारले 9वटा गुण बताउनुहुन्छ र 25औं श्लोकमा 3वटा गुण बताउनुहुन्छ। यो तीनवटा श्लोकमा शाश्वत आत्माको 16वटा गुणको चर्चा गरिएको छ। यो 16वटा गुण के के हो त, यसलाई हेर्ने प्रयास गर्छौँ पहिला हामी। 23औं श्लोकमा भगवान कृष्णले भन्नुहुन्छ पहिलो गुण नैनम छिन्दन्ति शस्त्राणि, अथवा यो आत्मालाई न कहिले कुनै हतियारले टुक्र्याउन सकिन्छ। दोस्रो नैनम दहति पावक, न आगोले डराउन सकिन्छ। तेस्रो न चैनम क्लदयन्त्यापो, न पानीले भिजाउन सकिन्छ। चौथो न शोषयते मारुत, न हावाद्वारा नै सुकाउन सकिन्छ। 24औं श्लोकमा 9वटा गुणको चर्चा गरिएको छ। त्यसमा पहिलो गुण अच्छेद्य अयम, यो व्याष्टि आत्मालाई कहिले फुटाउन सकिँदैन, कसैले पनि, कसैले कसरी पनि फुट्न सक्दैन। दोस्रो अदाय, न डर्न अथवा न डराउन अथवा न डर्ने। अकलदेद, न भिजाउन अथवा न पगाल्न सकिन्छ। चौथो अशोष्य, न सुक्ने। पाँचौं नित्य, सदैव रहिरहने, सधैँ रहिरहने। छैठौं सर्वगत, सर्वव्यापी अथवा सर्वव्यापक। सातौं स्थानो, अपरिवर्तनशील। आठौं अचल अथवा नचल्ने, एकै ठाउँमा रहिरहने। नवगुण सनातन, सर्वदा एकै नाशको रहिरहन्छ। 25औं श्लोकमा तीनवटा गुणको चर्चा गरिएको छ। पहिलो गुण हो अव्यक्त, अदृश्य। अदृश्य भन्नाले भौतिक दृष्टिबाट। दोस्रो अचिन्त्य, अकल्पनीय, हाम्रो यो कल्पनाभन्दा निकै माथि। तेस्रो गुण हो अविकार्य, विकृत नहुने। यो तीनवटा श्लोकमा आज दोस्रो अध्यायको 23, 24, 25 यो तीनटा श्लोकमा आत्माको 16वटा गुणको चर्चा गरिएको छ। आउनुहोस् हामी पहिला तेइसौँ श्लोकलाई हेर्ने प्रयास गर्छौँ र यो सम्पूर्ण कुरालाई हामीले सहज तरिकाले हेर्न सक्छौँ। र यो श्लोक यस प्रकारको रहेको छ। तेइसौँ श्लोक, नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावक न चैनं क्लदयन्त्यापो न शोषयति मारुत। अनुवाद, यो आत्माले न कहिले कुनै हतियारले टुक्राउन सकिन्छ, न आगोले डढाउन सकिन्छ, न पानीले भिजाउन सकिन्छ, न हावाद्वारा नै सुकाउन सकिन्छ। आदरणीय भक्तवृन्द, यो श्लोकमा विशेष गरी यो आत्मालाई अव्यक्त, अचिन्त्य र अपरिवर्तनीय भनिन्छ। किन? किनभने आत्मा हतियार, अग्नि, जल र वायुद्वारा आत्माको कहिले पनि प्रभावित हुन्न। बडा सुन्दर कुरो छ। तात्पर्यमा श्रील प्रभुपादले दुईटा अनुच्छेद लेख्नुहुन्छ र पहिलो अनुच्छेदमा श्रील प्रभुपादले आत्मा वैज्ञानिक तत्त्वभन्दा माथिको ज्ञान हो भनेर उल्लेख गर्नुहुन्छ। वैज्ञानिकहरूले सोच्नुहुन्छ कि आत्मालाई के गरौँ, पत्ता लगाउँ, तर वैज्ञानिक यन्त्रले पत्ता लगाउन सकिरहेको छैन। यो कुरोको चर्चा गरिन्छ र तात्पर्यमा मूलभूत तरिकाले तीनवटा कुरोको श्रील प्रभुपादले चर्चा गर्नुहुन्छ। पहिलो कुरो भन्नुहुन्छ महत्त्वपूर्ण चार प्रकारका हतियारको चर्चा गरिएको छ। दोस्रो कुरो पौराणिक र आधुनिक कालको हतियारमा भिन्नता, पहिलेको कालको र अहिले कालको हतियारहरू भिन्न भिन्न छ। र तेस्रो कुरो श्रील प्रभुपादले बताउनुहुन्छ आत्मा के छ त, शाश्वत अथवा नित्य छ। आउनुहोस् तात्पर्यको पहिलो अनुच्छेद हामी अध्ययन गरौँ र त्यसपछि त्यसलाई अलिकति चर्चा गरौँ। तरवार, आग्नेयास्त्र, पर्जन्यास्त्र, वायव्यास्त्र आदि सबै किसिमका हतियारहरूको प्रयोग पनि आत्मालाई मार्न सकिँदैन। लाग्दछ त्यस समय आधुनिक आग्नेयास्त्रका अतिरिक्त माटो, पानी, हावा, आकाशबाट पनि अनेक किसिमका हतियारहरू बन्दथे। आधुनिक युगको नाभिकीय हतियारहरूलाई पनि आग्नेयास्त्रको श्रेणीमा राखिएको छ। यसबाहेक प्राचीन कालका पार्थिव तत्त्वबाट बनेको अरू विभिन्न हतियारहरू पनि थिए। आग्नेयास्त्रलाई पर्जन्यास्त्रले निष्क्रिय पारिन्थ्यो। यो पर्जन्यास्त्रको ज्ञान आधुनिक विज्ञानलाई छैन। अहिलेका वैज्ञानिकहरूलाई वायव्यास्त्रको पनि ज्ञान छैन। जे होस्, आत्मालाई काटेर टुक्र्याउन सकिँदैन र वैज्ञानिक उपायद्वारा तयार गरिएको जुनसुकै हतियार प्रहार गरेर पनि यसलाई संहार गर्न सकिँदैन। आदरणीय भक्तवृन्द, श्रील प्रभुपादले तात्पर्यमा बडा सुन्दरसँग यो कुराको चर्चा गर्नुभएको छ र जुन चारवटा हतियारको कुरा गरेको छ, यो चारवटै हतियार प्राचीन भारतीय युद्ध शास्त्रमा वर्णित प्रमुख अस्त्र र शस्त्रहरू हुन्। कसरी? तरवार। तरवार हातले चलाइने धारिलो शस्त्र हो। नजिकको युद्धमा प्रयोग गरिन्छ। महाभारत र रामायणका धेरै वीरहरूले तरवारको प्रयोग गर्ने गरेका छन् अथवा गरेका थिए। दोस्रो आग्नेयास्त्र, अग्निदेवको शक्तियुक्त दिव्यास्त्र प्रयोग गर्दा आगोको वर्षा र प्रचण्ड ज्वाला उत्पन्न हुन्छ। यसको प्रभावलाई सामान्यतया वारुणास्त्र अथवा जल अस्त्रले शान्त गर्न सकिन्छ। तेस्रो पर्जन्य अस्त्र, वर्षा गराउने दिव्य अस्त्र। यसले घनघोर बादल ल्याई पानीको वर्षा गराउँदछ। आग्नेयास्त्रको प्रभाव कम गर्न पनि यसको प्रयोग गर्न सकिन्छ। अथवा चौथो हो वायव्यास्त्र, वायुदेवको शक्तियुक्त दिव्य अस्त्र प्रयोग गर्दा तीव्र आँधी हुरी वा शक्तिशाली वायु वेग उत्पन्न हुन्छ। शत्रुको सेना धुलो वा अस्त्रहरूको प्रभावलाई तितर बितर गर्न प्रयोग गरिन्छ। यो चारवटा हतियार बडा सुन्दर हतियार छ र।
र यो हतियारलाई कसले प्रयोगमा ल्याउनु भएको थियो महाभारतमा त? भन्नुहुन्छ कि अर्जुनले। जतिखेर रंगमञ्च लगाइएको थियो, द्रोणाचार्यले सबै शिष्यलाई परिपक्व बनाइसक्नु भएको थियो, त्यो बेलामा अर्जुनले यो कार्यको प्रस्तुति गर्नुभएको थियो आफ्नो शिक्षाको। आदिन भगवान श्रील प्रभुपादले भन्नुहुन्छ कि यो बडा महत्त्वपूर्ण एउटा कुरा त श्रील प्रभुपादले देखाइराख्नु भएको छ। यसमा पहिलो कुरो के भनिराख्नु भएको छ? तरवार, आग्नेयास्त्र, पर्जन्यास्त्र, वायव अस्त्र आदि सबै किसिमका हतियारहरूको प्रयोगले आत्मालाई मार्न सकिँदैन। लाग्दछ त्यस समयमा आधुनिक आग्नेयास्त्रका अतिरिक्त माटो, पानी, हावा, आकाशबाट अनेक किसिमका हतियारहरू बन्दथे। जे होस्, आत्मालाई काटेर टुक्र्याउन सकिँदैन र वैज्ञानिक उपायद्वारा तयार पारिएको अथवा गरिएको जतिसुकै हतियार प्रहार गरेर पनि यसलाई संहार गर्न सकिँदैन। श्रील प्रभुपादले कन्क्लुजनको रूपमा दिनुहुन्छ कि यो भौतिक संसारमा र भौतिक उपलब्धिताले जतिसुकै जेसुकै भए पनि हामीलाई आत्माको बारेमा र आत्मालाई दाह अथवा उसलाई असर पार्न हामी सक्दैनौँ। श्रील प्रभुपादले दोस्रो अनुच्छेदमा बडा सुन्दरसँग जीव तत्त्व वास्तविक अस्तित्व मायावाद सिद्धान्तभन्दा अलगै छ भन्नुहुन्छ। जीव तत्त्व के छ त? व्यष्टि आत्मामा आफ्नै अंश भएकोले उनीहरूलाई अलग मान्न सकिँदैन। दुईको अस्तित्व अलग तर गुण उस्तै। हामीले अस्तिको श्लोकमा चर्चा गरेका थियौँ। कसरी? जसरी सुनको खानी, नुनको खानी र समुद्र यो विशाल छ। त्यो सुनबाट हामीले केही सुन झिकेर ल्याए गुण एउटै हुन्छ, नुनबाट केही नुन झिकेर ल्याए गुण एउटै हुन्छ, त्यो समुद्रको पानीबाट पानी ल्यायो भने गुण एउटै हुन्छ, तर परिणाममा फरक हुन्छ। त्यही भएर भगवानलाई परमात्मा भनिन्छ र जीव आत्मासँग हुनेलाई आत्मा भनिन्छ। आत्मा र परमात्मामा के फरक छ त? जीव आत्माको शक्तिले आफ्नो शरीरको बारेमा थाहा पाउँदछ भने परमात्माको शक्तिले यत्र तत्र सर्वत्र भएका शक्तिलाई जान्दछ र बुझ्दछ। यो दोस्रो श्लोक, दोस्रो अनुच्छेदमा श्रील प्रभुपादले बडा सुन्दरसँग एउटा महत्त्वपूर्ण कुरा भन्नुहुन्छ। तिनीहरूको अनुआत्मा, तिनीहरू शाश्वत वा सनातन रूपले रहेका भिन्न भिन्न अनुआत्मा भएका हुनाले मायाद्वारा ढाकिने उनीहरूको स्वाभाविक प्रवृत्ति हुन्छ। यसरी उनीहरू भगवानको सङ्गतिबाट अलग हुन पुग्दछन्। आगो र आगोको झिल्कामा समान गुण भए पनि आगोबाट अलग हुने बित्तिकै आगोको झिल्को के हुन्छ? निभिहाल्छ। साधारण कुरो छ, भगवानसँग हामी जोडिरहेको भने हाम्रो अस्तित्व भइरहन्छ, तर भगवानसँग हामी छुट्यो भने हाम्रो अस्तित्व बिस्तारै बिस्तारै विलय हुन्छ। यही कुराको चर्चा यहाँनिर गरिएको छ। 24औं श्लोक, आच्छद्यो अयम अदाह्यो अयम कलदयो अशोष्यत एव च नित्य सर्वगत स्थाणु अचलोऽयं सनातन। अनुवाद, यो व्यष्टि आत्मालाई कहिले नफुट्ने, नसड्ने, नभिज्ने र नसुक्ने खालको हुन्छ। यो आत्मा सधैँ रहिरहन्छ, सर्वव्यापक छ, अपरिवर्तनशील छ, अचल छ र सर्वदा एकै नाशको छ। यो श्लोकमा भगवानले आत्माको 9वटा गुणको चर्चा गर्नुहुन्छ, जुन कुरा हामीले पहिला हेरिसक्यौँ। तात्पर्यमा श्रील प्रभुपादले दुईटा अनुच्छेद लेख्नुहुन्छ र पहिलो अनुच्छेदमा श्रील प्रभुपादले भन्नुहुन्छ अनु आत्मा र विभु आत्मासँग मिलन भएपछि के हुन्छ त? दिव्य ज्ञान हृदय प्रकाशित। सदैव आफ्नो घर छोडेर गएको व्यक्ति आफ्नो घरमा फर्केपछि खुसी हुन्छ, त्यही प्रकार खुसी हुन्छ। दोस्रो अनुच्छेदमा श्रील प्रभुपादले बताउनुहुन्छ वास्तविकता सर्वव्यापकताको पहिचान, आत्मा कसरी सर्वव्यापक छ त, यो कुरोको चर्चा दोस्रो अनुच्छेदमा गर्नुहुन्छ। यो श्लोकलाई के अरे तात्पर्यलाई हामी पढ्छौँ, थोरै कुरा बुझ्छौँ। अलिकति के कुरा छ त यहाँ तात्पर्यमा श्रील प्रभुपादले बडा सुन्दरसँग भन्नुहुन्छ। दुईटै अनुच्छेदलाई म एकैचोटि पढ्छु, बडा सुन्दर चर्चा, तपाईँले यसलाई सुनेर बुझ्न सक्नुहुन्छ। अनु आत्माका यी सारा गुणहरूले निश्चित रूपले के सिद्ध गर्दछ भने यो आत्मा पूर्ण आत्मा वा परमात्माकै एउटा अंश अथवा अनु अंश हो र यो परिवर्तित नभइकन सधैँभरि एकै नाश रहिरहन्छ। यस प्रसङ्गमा अद्वैतवादी सिद्धान्त लागू गर्न साह्रै गाह्रो छ, किनभने व्यष्टि आत्मा कहिल्यै पनि परमात्मासँग एकाकार हुन सक्दैन। भौतिक दोषहरूबाट मुक्त भएपछि सामान्य अणु आत्मा भगवानको दिव्य तेजका किरणमा एउटा आध्यात्मिक झिल्को बनेर रहन्छ। तर बुद्धिमान जीवात्मा भने भगवानको सङ्गति प्राप्त गर्नका लागि वैकुण्ठ धाममा प्रवेश गर्दछ। यो एउटा सुन्दर कुरो हो। अर्को अनुच्छेद श्री प्रभुपादले भन्नुहुन्छ, यहाँ प्रयुक्त सर्वगत अर्थात् सर्वव्यापक भन्ने शब्द महत्त्वपूर्ण छ, किनभने जीव आत्माहरू भगवानका सृष्टिमा सर्वत्र विद्यमान छन्। जीव आत्माहरू स्थलमा पनि छन्, जलमा पनि छन्, हावामा पनि छन्, पृथ्वीभित्र पनि छन् र आगोमा पनि छन्। आगोमा जीवात्मा रहँदैनन् भन्ने कुरा स्वीकार्य छैन, किनभने यहाँ जीवात्मालाई आगोले पनि डराउन सक्दैन भनिएको छ। अतः सूर्य ग्रहमा पनि उपयुक्त शरीरमा जीव आत्माहरू छन् भन्ने कुरामा सन्देह छैन। सूर्य ग्रहमा जीव आत्माहरूको अस्तित्व नहुने हो भने सर्वगत अर्थात् आत्मा सर्वव्यापक छ भन्ने कुरा निरर्थक छ। श्री प्रभुपादले बडा सुन्दरसँग भन्नुहुन्छ, अणु आत्मा र विभु आत्मा मिलेपछि के हुन्छ? ऊ वैकुण्ठ धाममा प्रवेश गर्दछ र परम आनन्दको प्राप्त गर्दछ। अनि वास्तविक महत्त्वपूर्ण कुरा के छ भने यहाँनिर यो सन्देश जीवात्माको लागि दिइरहेको, जीव आत्माहरू स्थलमा पनि छन्, जलमा पनि छन्, हावामा पनि छन्, पृथ्वीभित्र पनि छन् र आगोमा पनि छन्। आगोमा जीवात्मा रहँदैनन् भन्ने कुरा स्वीकार्य छैन। र सुन्दर कुरो छ, यहाँनिर हामीले हेर्न सक्छौँ, इतो नरसिंह परतो नरसिंह यतो यतो यामि ततो नरसिंह बाहिर नरसिंह हृदय नरसिंह नरसिंह मध्यम शरणं प्रपद्ये। श्री प्रभुपादले भन्नुहुन्छ कि सूर्य ग्रहमा पनि जीवात्माको अस्तित्व छ। यो 14 भुवन छ, 14वटा जुन भुवन छ, यो पृथ्वी लोक, आकाश लोक, पताल लोक, महर लोक, भुवर लोक, यो प्रकारको 14वटै लोकमा जीवात्माको वास छ र त्यो जीवात्माले आफ्नो आफ्नो ग्रह अनुसारको शरीर र त्यो सहन गर्ने दक्षता र क्षमता भगवानले दिनुहुन्छ। यो 24औं श्लोकको सन्देश मूल कुरा हो कि भगवानको अस्तित्व जसरी यत्र तत्र सर्वत्र छ, जीवात्माको अस्तित्व पनि त्यही प्रकारले यत्र तत्र सर्वत्र छ, तर अणुको रूपमा है, विभुको रूपमा, विशालको रूपमा है। 25औं श्लोकमा बडा सुन्दरसँग श्री भगवानले फेरि र 25औं श्लोक, 26औं श्लोक, 27औं श्लोक, 28औं श्लोकसम्ममा एउटा शब्द चाहिँ बडा सुन्दरसँग दोहोरिरहेको छ। 30औं श्लोकसम्म के भनेछ? शोचितुमर्हसि। यसको लागि शोक गर्नुपर्ने कुनै जरुरी छैन। 25औं श्लोकले भनिरहेको छ, अव्यक्तो अयम अचिन्तयो अयम अविकार्यो मुच्यते तस्मात् देवं विदित्वेनं नानुशोचन्ति मर्हसि। बडा सुन्दर। यो आत्मालाई अव्यक्त, अचिन्त्य र अपरिवर्तनीय भनिन्छ। यो कुरा बुझेर पनि तिमीले शरीरका लागि शोक गर्न हुँदैन। बडा सुन्दर कुरो श्री प्रभुपादले एक अनुच्छेद मात्रै लेख्नुहुन्छ तात्पर्यमा। र यो श्लोकको लागि भन्छ आत्माको अस्तित्व बुझेका व्यक्तिको स्थिति के हुन्छ त? ऊ सर्वविद हुन्छ। अनि आत्मा के छ? शाश्वत नै हो भन्ने पुष्टि गरिएको छ यो तात्पर्यमा। तात्पर्यमा श्री प्रभुपादले पाँचवटा महत्त्वपूर्ण कुरा भन्नुहुन्छ। पहिलो कुरो भन्नुहुन्छ आत्माको अस्तित्व सदैव छ। दोस्रो, यो आत्मा भौतिक दृष्टिभन्दा पर छ। तेस्रो, आत्मा मात्र वैदिक ज्ञानद्वारा बुझ्न सकिने हो, भौतिक ज्ञानद्वारा होइन। चौथो, आत्मा अपरिवर्तित तत्त्व हो। र पाँचौं कुरा सुझावको रूपमा दिनुहुन्छ श्री प्रभुपादले, आफ्नी आमाको प्रमाणिकताको आधारमा कसैले पनि बाबुको अस्तित्व अस्वीकार गर्न सक्दैन। बाबुको परिचय दिनका लागि आमा बाहेक अर्को कुनै आधिकारिक माध्यम छैन। त्यसै गरी वेदको अध्ययन बाहेक आत्माको अस्तित्वलाई बुझ्ने अर्को स्रोत छैन।
यहाँनिर श्री प्रभुपादले शास्त्रलाई आमा र भगवानलाई कृष्ण भनिएको छ। शास्त्रले हामीलाई भगवान को हो त बुझाउँदछ। एते चांश कला पुंसं कृष्ण अस्तु भगवान स्वयं। अहं सर्वस्य प्रभवो मतः सर्वं प्रवर्तते। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते। यी कुराहरू हामी शास्त्रमा पढ्छौँ र वास्तविक आधिकारिक कुरा के हो त्यो शास्त्रको, भगवान को हो, भक्ति के हो, यो कुरा जानिन्छ। त्यही भएर शास्त्रलाई हामीले आमा लिन सक्छौँ। भौतिक धारणाले पनि बाउ को हो भन्ने कुराको जति सहजसँग तपाईँको आमाले, हाम्रो आमाले बताउनुहुन्छ, त्यति सहजसँग अरूले बताउन सक्दैन। डाक्टरहरूले त छुट्याउनै सक्दैन, उसले डिएनए चेक गरेर भन्छ। तात्पर्यमा श्री प्रभुपादले भन्नुहुन्छ र बडा विस्तारसँग यो कुरालाई बताउनुहुन्छ, जुन कुरा मैले तपाईँहरूलाई सुनाइसकेँ, तात्पर्य सुन्नुहोस्। पहिला भनिए अनुसार आत्माको परिमाण ज्यादै सानो छ, भौतिक उपायले यसलाई नाप्न सकिँदैन। 17औं श्लोकको तात्पर्य याद गर्नुहोस्। 17औं श्लोकको तात्पर्य यहाँ श्री प्रभुपादले संक्षिप्त रूपमा भन्दै हुनुहुन्छ। अत्यन्त शक्तिशाली सूक्ष्म दर्शक यन्त्रद्वारा पनि यसलाई देख्न सकिँदैन। त्यसैले यो आत्मा दृश्य अदृश्य छ। जहाँसम्म आत्माको अस्तित्वको सम्बन्ध छ, श्रुतिको प्रमाण वा वैदिक ज्ञान बाहेक अन्य कुनै पनि प्रयोग परीक्षणद्वारा यसको अस्तित्व सिद्ध गर्न सकिँदैन। आत्मा अनुभव गर्न सकिने सत्य वस्तु भए पनि वैदिक ज्ञान बाहेक यसको अस्तित्वलाई बुझ्ने अर्को साधना वा स्रोत छैन। यो तथ्यलाई हामीले स्वीकार गर्नुपर्दछ। कैयौँ कुरा हामीले हामीभन्दा माथिका सन्त पुरुषहरूद्वारा भनिएको आधारमा स्वीकार गर्नै पर्ने हुन्छ। आफ्नो आमाको प्रामाणिकताका आधारमा कसैले पनि बाबुको अस्तित्व अस्वीकार गर्न सक्दैनन्। बाबुको परिचय दिनका लागि आमा बाहेक अर्को आधिकारिक माध्यम छैन। त्यसै गरी वेदको अध्ययन बाहेक आत्माको अस्तित्वलाई बुझ्ने अर्को कुनै स्रोत अथवा उपाय छैन। अर्को शब्दमा भन्दा मानिसका व्यावहारिक ज्ञानद्वारा आत्मालाई बुझ्न सकिँदैन। आत्मा चेतना पनि हो र चैतन्य पनि हो। वेदको यस भनाइलाई हामीले स्वीकार गर्नै पर्दछ। शरीरमा परिवर्तन आए जस्तै आत्मामा कुनै परिवर्तन आउँदैनन्। आत्मा कहिले परिवर्तन नहुने वस्तु भए पनि यो अनन्त परमात्माको तुलनामा साह्रै सानो अणुका रूपमा रहन्छ। परमात्मा अनन्त हुनुहुन्छ, तर आत्मा अति नै सूक्ष्म छ। त्यसैले सूक्ष्म आत्मा अविकारी भए पनि यो भगवानको वा परमात्मा समान हुन कहिले सक्दैनन्। आत्मा स्थायी छ भन्ने धारणाको पुष्टिका लागि वेदमा विभिन्न किसिमले यो कुरा दोहोऱ्याइएको छ। कुनै विषयवस्तुलाई गल्ती नगरिकन राम्ररी बुझियोस् भन्नका लागि नै उक्त कुरालाई बारम्बार दोहोऱ्याउन सकिन्छ अथवा दोहोऱ्याउने गरिन्छ। बडा सुन्दरसँग श्रील प्रभुपादले यहाँ भन्नुभयो कि किन आत्मालाई कसरी हामीले प्रमाणिकता र कसरी बुझ्न सकिन्छ र आमाको र बुवाको उदाहरण दिनु वैदिक ज्ञानद्वारा नै बुझ्न सकिन्छ। सञ्जयलाई बडा सुन्दरसँग वेद व्यासजीले धृतराष्ट्रलाई दिन आएको दिव्य दृष्टि सञ्जयलाई दिनुभयो। त्यो गुरुको कृपा हो र गुरुको कृपा भएपछि बदला हामीलाई के हुन्छ, हृदय ज्ञान प्रकाशित। जहाँ रे गाए वेदको चरित्र जहाँ गाइन्छ त्यसले चाहिँ हामीलाई सरल बनाइदिन्छ। आदरणीय भक्तवृन्द, यो तीनटा श्लोकबाट हामीले बडा सुन्दरसँग बुझेका कुराहरूलाई आत्माको अस्तित्व र आत्माको गुण के छ, आत्माले कसरी बुझ्न सकिन्छ, यो कुराको चर्चा भएको छ। अर्थात् यो तीनवटा श्लोकमा आत्मा शाश्वत छ भनी 16वटा गुणको चर्चा अथवा वर्णन भगवान श्रीकृष्णले अहिलेसम्मको निष्कर्षको रूपमा आत्माको लागि कहिले शोक गर्नु हुँदैन भनी उपदेश दिनुभयो। नानुशोचन्ति पण्डिता, जुन 11औं 10औं श्लोकबाट चर्चा भएको थियो, अर्जुनले भनेको थियो कार्पण्य दोष अपहत स्वभाव, त्यो कुरालाई भगवानले अब यसलाई कन्क्लुजनको रूपमा अब तिमीले शोक गर्नु हुँदैन भनेर अगाडिको चर्चाहरू बढाउनु भएको छ। आदरणीय भक्तवृन्द, तपाईँको आशीर्वादको आवश्यकता छ। यो श्रीमद्भागवत गीता अध्ययन गर्नका लागि मेरो कुनै पनि योग्यता र दक्षता छैन, तर पनि तपाईँहरूको आशीर्वाद, गुरु गौराङ्गको कृपाले गर्दाखेरि यो आशीर्वाद प्राप्त गर्नका लागि, यो आफ्नो वाणीको शुद्धिकरण गर्नका लागि, यो अलिकति भए पनि केही अरूले पनि ज्ञान प्राप्त गरोस् भन्ने उद्देश्यले यो कुराको चर्चाको मैले ठेको उठाएको छु। आदरणीय भक्तवृन्द, यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र सेयर गर्नुहोस् र आफ्नो आशीर्वाद गर्नुहोस्। अरूले पनि सुन्न पाओस्, अरूले पनि हेर्न पाओस् र मलाई पनि आशीर्वाद प्राप्त होस्। आउनुहोस्, श्रीमद्भगवत गीता यथारूप की जय, श्रील प्रभुपाद की जय, परम पूज्य गुरु महाराज की जय, निताई गौर प्रेमानन्दे हरि हरि बोल। धन्यवाद।